माननीय सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति रामहरि खतिवडालाई संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2080 वैशाख 15 गतेको बैठकले संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि प्रतिनिधि सभा नियमावली 2079को नियम 110 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय भए बमोजिम उक्त विधेयक मिति 80 वैशाख 21 गते राज्य व्यवस्था तथा सुशासन समितिमा प्राप्त भएको थियो। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्ने क्रममा मिति 80 पुस 20 गते बसेको समितिको पहिलो बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनुको कारणबारे र उद्देश्य र औचित्यका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट जानकारी लिएको थियो। तत्पश्चात विधेयक उप छलफलमा अन्य बैठकहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको रूपमा उपस्थित माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूले निरन्तर सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नको कारण, उद्देश्य र औचित्यको सम्बन्धमा थप प्रश्न पार्नुका साथै छलफलमा उठेका जिज्ञासामा आफ्नो धारणा राख्नुभएको थियो। दुईवटा दफा रहेको प्रस्तुत विधेयकमा आठवटा दर्ता समूहका 9 जना संशोधनकर्ताबाट मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नुभएको थियो। समितिको बैठकमा विधेयकमाथिको छलफल गर्ने क्रममा संशोधनकर्ता मान्य सदस्यहरूको संशोधन राख्नुपर्ने कारण आवश्यकताका सम्बन्धमा आफ्नो धारणा राख्नुभएको थियो भने संशोधनकर्ता मान्य सदस्य र समितिका मान्य सदस्यबाट उक्त धारणा र जिज्ञासा सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य मान्य सदस्यहरूबाट राखिएका संशोधनलाई समितिमा गम्भीरतापूर्वक लिई समावेश गर्ने अतिक्रम प्रयास भएको थियो। सभामुख महोदय, समितिको कर्मसङ्ख्या 1 देखि 8 सम्म संशोधनका विषयवस्तुहरूसहित विधेयकमाथि दफावार छलफल गर्न मिति 80 पुस 20 गतेदेखि 81 जेठ 17 गतेसम्म विधेयक उप समितिमा 6वटा बैठकहरू बसेका थिए। 6वटा बैठकमा हामीले विभिन्न विषयमा छलफल गर्यौँ। समितिको मिति 2081 जेठ 17 गते बसेको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार सम्पन्न भएको थियो। उक्त बैठकमा केही संशोधनसहित सो विधेयक सर्वसम्मतिबाट पारित गरी प्रतिनिधि सभाको आगामी बैठकमा प्रतिवेदन पेश गर्ने निर्णय भएको जानकारी गराउँछु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धमा कार्यविधि तथा संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्ने ऐन संशोधन गर्न ल्याएका प्रस्तुत विधेयक बनाउने कार्य आफैमा सजिलो नभए तापनि समितिमा निरन्तर छलफल, सहमति र सहकार्यबाट यस कार्यमा हामी सफलतापूर्वक सम्पन्न गर्न सफल भएका छौँ। यस कार्यमा निरन्तर समितिमा खटी बैठकलाई उपलब्धिमूलक बनाउनुहुने समितिका मान्य सदस्यहरू, समितिको बैठकमा उपस्थित भई आफ्नो संशोधन प्रस्तुत गर्ने मान्य सदस्यज्यूहरू, संशोधनकर्ता मान्य सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूले पुर्याउनु भएको योगदानप्रति म वास्तवमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। समितिको बैठकमा सहभागी जनाउँदै सकारात्मक योगदान दिनुहुने मान्य सञ्चार तथा प्रविधि मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी विधेयकलाई समृद्ध बनाउन राय सल्लाह सुझाव दिनुहुने व्यक्तित्वहरू, सरकारवालाहरू, मान्य मन्त्रालयका राष्ट्रसेवक कर्मचारीहरू, सङ्घीय संसद र समितिका सचिवालय कर्मचारी र सञ्चारकर्मीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि वास्तवमै अति महत्त्वपूर्ण विधेयकका रूपमा हामीले लिएका छौँ। यो विधेयक प्रधानमन्त्री अध्यक्ष हुने, प्रतिपक्ष दलको नेता सदस्य हुने, प्रधान न्यायाधीश सदस्य हुने, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य र प्रतिनिधि सभाको उपसभामुख सदस्य हुने हुँदा यसबाट प्रस्तावित नियुक्तिहरूमा सबैका आँखा पुग्ने, काहीँ सत्ता पक्षले नदेखेको प्रतिपक्षले देख्ने, प्रतिपक्षले नदेखेको अदालतले देख्ने, अदालतले नदेखेको सभामुखज्यूले देख्ने, सबैको यो असाध्यै समायोजित र असाध्यै महत्त्वपूर्ण काम हुने हुँदा हामीलाई विश्वास छ यसबाट भोलिका दिनमा संवैधानिक आयोगमा नियुक्त हुने पदाधिकारीहरू भागबण्डाका आधारमा होइन, योग्यता र क्षमताका आधारमा मुलुकलाई हाँक्न सक्ने प्रतिनिधिका रूपमा आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा सम्मान्य सभामुख महोदयको अनुमतिले अब म प्रतिनिधि सभाको नियमावली नियम 121 बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन सम्बन्धी ऐन 2066लाई संशोधन गर्न भनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन यस समिति समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आव 2079-80 सदन समक्ष पेश गर्दछु। धन्यवाद।
सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को यो राजस्व र व्ययका सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूले जुन प्रस्तुत गर्नुभएको छ, यसका सन्दर्भमा आफ्नो केही दृष्टिकोणहरू यहाँ राख्न चाहन्छु। वास्तवमा यो जुन राजस्वको लक्ष्य 12 खर्ब 60 अर्ब निर्धारण गरिएको छ र यो लक्ष्य हामीले हेर्दै गर्दा कतै यो हुँदैन कि पुग्दैन कि भनेर हामीले त्यही मात्र सुनिरहेका छौँ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसै सन्दर्भमा राजस्वको लक्ष्यका सन्दर्भमा म आफै पनि कानुन मन्त्री भएकै बेलामा प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै सचिवहरू, सबै योजना आयोगको उपाध्यक्ष र सदस्यहरू, पदाधिकारीहरू र गभर्नर र पदाधिकारीहरू सबै उपस्थित भएकै बेलामा पनि यही प्रक्षेपण गरिएको थियो कि आगामी वर्षमा 81-82 मा को लक्ष्य, राजस्व लक्ष्य 12 खर्ब 60 अर्ब मात्रै हुने भनेर हामीलाई त्यहाँ चाहिने प्रस्तुत गर्दै गर्दाखेरि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि यो त चाहिने हामीले राजस्व कम उठ्ने भयो, त्यसैले बजेटको आकार घटाउनु पर्छ, सानो बनाउनु पर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढ्न हुन्न भनेर मैले त्यो बैठकमा पनि टिप्पणी गरेको थिएँ कि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि हामीले त यसलाई कसरी राजस्व बढाउन सकिन्छ, करको भार थपेर होइन, करको दायरा बढाएर चाहिने राजस्व बढाउन सकिन्छ। र मैले त्यतिखेर ठ्याक्कै भनेको शब्द के हो भने सभामुख महोदय, वास्तवमा यो गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई ढोकाहरूलाई बन्द गऱ्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो प्रवृत्ति के हो भने सभामुख महोदय कि हामीले हरेक कुरालाई नेगेटिभ एप्रोचमा मात्रै हेर्ने बानी हाम्रो रह्यो। त्यस कारणले गर्दाखेरि नेगेटिभ एप्रोचमा मात्रै हामीले व्याख्या र छलफल गर्दाखेरि हरेक कुरा नकारात्मक ढङ्गबाट अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म यसमा सकारात्मक ढङ्गबाट सुझावहरू पनि राख्नुपर्दछ, सजिलो कसरी पार्न सकिन्छ त भन्ने कुराहरू पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यतिखेर मैले धेरै कुराहरू चाहिने उदाहरणका रूपमा दिएको थिएँ, तर आज समयको मेरो चापले गर्दाखेरि म ती चाहिने उसलाई उदाहरणहरू यहाँ राख्न चाहन्न, तर पनि निवेदन गर्न चाहन्छु म सभामुख महोदय कि त्यतिखेर पनि गएको आर्थिक वर्षमा पनि गाँजा खेतीको सन्दर्भहरू आएका थिए। गाँजा खेतीको सन्दर्भमा कानुन बनाउनको लागि कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी तालुकदार मन्त्रालयका मन्त्री र सचिवहरूलाई बारम्बार मैले अनुरोध गरेको थिएँ सभामुख महोदय कि छिटो गाँजा खेतीका सन्दर्भमा कानुन तर्जुमा गरेर लिएर आउनुहोस् भनेर पटक पटक भन्दाखेरि पनि यो बन्न नसकेको कुरा तितो सत्य यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भिएना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरै पटक मैले मन्त्रीहरूलाई तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने?
हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढौँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। यही छ त पैसा, छैन भन्ने खालि हात थाप्ने बानीले हुँदैन सभामुख महोदय। त्यस्तै गरेर जडीबुटी खेतीको सन्दर्भमा पनि म कानुन मन्त्री भएकै बेलामा जडीबुटी खेतीका लागि पनि कानुन तर्जुमा गरेर ल्याउनुहोस् भनेर सम्बन्धित तालुक मन्त्रालयको मन्त्रीलाई पटक पटक भने, सचिवलाई पटक पटक भने सभामुख महोदय, कहिल्यै आएन। उल्टै एक दिन मन्त्रीज्यूले के भन्नुभयो भने बरु मेरो सचिवज्यू फेरिदिनुहोस् कि मलाई नै फेरिदिनुहोस् भन्नुभयो, प्रधानमन्त्रीसँग भन्नुभयो। अनि कानुन बनाउन यति गाह्रो, अनि कसरी हामी अगाडि बढ्छौँ? यदि जडीबुटीको खेती पाँचौरे र यासगुम्बा जस्ता अत्यन्त बहुमूल्य जडीबुटीहरू हामीले खेती गर्दै 736 थरीका जडीबुटीहरू पाइन्छ नेपालमा, 736 थरीकै जडीबुटीको खेती गरेर म भनिरहेको छुइनँ, तर अत्यन्त महत्त्वपूर्ण अत्यन्तै बहुमूल्य चाहिँ जडीबुटीहरूको खेती गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ राजस्व वार्षिक उठाउन सकिन्छ। यसबाट किन गर्न सकिँदैन? 6 अर्ब त यही मैले हिसाब दिइसकेँ। अनि मैले अघि भनेको जस्तै गरेर यो चाहिँ नि गैर कानुनी कारोबारलाई बन्द गर्यो भने थप फेरि 2 खर्ब रुपियाँ थपिन्छ। भन्नुहोस्, गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब, अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण किन चाहियो? आइडियाले क्लिक गरेर अघि बढौँ, साथ सहयोग गरेर अघि बढौँ। नेपाल बनाउने सबै मिलेर हो। सत्तामा हुँदा मात्रै नेपाल बनाउने, प्रतिपक्षमा हुँदाखेरि नेपाल नबनाउने होइन। दृष्टिकोण सहित हामी अगाडि बढौँ, योजनाहरू बनाऊँ र अगाडि बढौँ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यसैले हुँदैन हुँदैन भन्ने प्रवृत्तिलाई अन्त गरौँ, हुन्छ, सकिन्छ, गरौँ, सहयोग गर्ने प्रवृत्ति बसालौँ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अर्थमन्त्री त बदलिरहन्छ, तर अब 3 करोड नेपालीको जीवन बदल्ने प्रण गरौँ, कुरा गरौँ, योजना गरौँ, त्यो आइडिया चाहिँ यहाँ डिप्लोय गरौँ, यसरी अघि बढ्नुपर्छ भनेर निवेदन गर्न चाहन्छु सभामुख महोदय। पर्यटनका सन्दर्भमा पनि निवेदन गर्न चाहेँ मैले अलिकता। पर्यटन क्षेत्र वास्तवमा असीम सम्भावना बोकेको क्षेत्र हो। यहाँ चाहिँ नि धार्मिक पर्यटनका सन्दर्भ, सांस्कृतिक पर्यटनका सन्दर्भ, प्राकृतिक पर्यटनका सन्दर्भ, खेलकुद पर्यटनका सन्दर्भ, थुप्रै सन्दर्भहरू, थुप्रै विधाहरू पर्यटन क्षेत्रमा देखिन्छ सभामुख महोदय। धार्मिक को कुरा गर्दाखेरि हामी चाहिँ नि यस्तो देशको बिचमा छौँ कि दक्षिणतिर फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देशमा बहुसंख्यक चाहिँ हिन्दू धर्मावलम्बी छ। हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो। त्यस्तै गरेर उत्तरतर्फ फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश जहाँ चाहिँ बहुसंख्यक बुद्धिस्ट छन्, जुन देश हामी यहाँ चाहिँ नेपाल त्यो देशका लागि बुद्ध जन्मेको देश हो। यसलाई हामीले अलिकता मात्रै प्रचार गरेर, अलिकता मात्रै प्रवर्धन गरेर अघि बढ्न सक्यौँ भने ठेकिसक्नु हुँदैन नि पर्यटक त। यसरी चाहिँ अगाडि किन नबढ्ने? निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स, मलाई राम्रो लाग्यो। किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाउँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, के भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनीमुन हब्स भएन, हनीमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनीमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनीमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनिमुन सिटी अथवा हनिमुन सिप किन नबनाउने, मैले धेरै पहिला भनेको थिएँ। हनिमुन सिप रारातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनिमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनिमुन सिपमा गएर हनिमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not again भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि नो not again अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले। त्यस्तै गरेर सभामुख महोदय, सांस्कृतिक पर्यटनका सन्दर्भमा धेरै विविधता छ, डाइभर्सिटी छ। सोरठी घाटुमा ढल्किने, भजनमा रन्किने, साकेलामा भन्किने, त्यस्तै तामाङ सेलोमा फन्किने, मैथिली भोजपुरी र थारू संस्कृतमा रम्ने, नेवारीमा जम्ने, देउडामा झुम्ने, यसलाई समायोजन गरेर अघि बढ्ने, पर्यटकलाई सिकाउने। We can sell, हामी संस्कृतिलाई बेच्न सक्छौँ। बेचेर पनि नघट्ने कुरा यही संस्कृति हो, फेरि बढ्ने, उल्टै बढ्छ। संस्कृति बेचेर घट्दैन, बढ्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ अब खेलकुदका सन्दर्भमा हामीले खेलकुदमा पनि पर्यटनसँग जोड्न सक्छौँ। अहिले यति मात्रै भने समयको चाप भइरहेको छ। त्यस्तै गण्डकी त्रिभुजको सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। गण्डकी त्रिभुजको सन्दर्भमा नारायणघाट बुटोल र मुगलिन पोखरा बनिरहेको अवस्था छ, यो वर्ष पूर्णता पाउने कुरा आइसकेको छ। त्यस्तै गरेर बुटोल पोखरा डेडिकेटेड डबल लेनका सन्दर्भमा योभन्दा अगाडि पनि त अर्थमन्त्रीलाई मैले भनेकै हो नि, यो त भनेको भन्दा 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 अब अन्तिममा एउटा जवाफ आएको थियो। त्यो जवाफ के हो भन्दाखेरि बाटो भइराखेको ठाउँमा किन चाहियो भन्नुभएको थियो। तर मैले त्यतिखेर पनि भनेको थिएँ, यो चाहिने चाहिँ भाइब्रेन्ट इकोनोमीको लागि चाहिन्छ भनेको थिएँ मैले, भाइब्रेन्ट इकोनोमी आज त्यो कुरा प्राप्त छ। यति मात्रै होइन, गण्डकी त्रिभुजको कुरा मात्रै म गर्दिनँ, अरू देशको 2-3 ठाउँ खोजौँ अझै यस्ता भाइब्रेन्ट इकोनोमीको लागि यस्ता ठाउँहरू खोजौँ जसले गर्दाखेरि हाम्रो जिडिपीमा 2-2% बढाउन सक्यौँ भने यस्ता भाइब्रेन्ट इकोनोमी चाहिने योजनाहरूबाट 2-2% 3वटा ठाउँ बनाउन सक्यौँ भने 6% त्यहाँबाट बढ्छ। 6% जिडिपी यहाँबाट बढ्ने, 6 अनि अघि मैले भनेको चाहिने खेतीहरूबाट जिडिपी बढ्ने। भारतको जिडिपी 8.2 छ भनेर निन्याउरो मुखले यहाँ भन्नु पर्दैन, हामी 10% पुर्याउन सक्छौँ। किन नगर्ने, गर्न सकिन्छ। त्यसैले भिजन, मिसन एन्ड कमिटमेन्ट भएको लिडरसिप चाहिन्छ भने मैले त्यसै बारम्बार भन्दै आएको होइन सभामुख महोदय। र वास्तवमा यो चाहिँ नि यो जिडिपी बढाउने सन्दर्भलाई मैले यहाँ यहीँ राखेर त्यस्तै गरेर पूर्व पश्चिम विद्युतीय रेल मार्गको कुरा छ, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल चाहिँ नि काठमाडौँ रेलमार्ग पनि बनाउनु पर्छ। त्यस्तै गरेर यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामी यति भन्दै गर्दाखेरि काठमाडौँ सगरमाथा बेस क्याम्प चुम्बकीय रेलमार्ग किन प्रस्ताव नगर्ने? हुन त यसो भन्दै गर्दाखेरि यो चाहिँ नि असम्भव भन्न पनि सक्दछ, तर असम्भव त धेरै ठाउँमा भनिएको छ। जोन एफ केनेडीले 1961मा चाहिँ नि 35औं अमेरिकन राष्ट्रपति बनेपछि उनले घोषणा गरेका थिए कि अबको 10 वर्षमा चन्द्रमामा मानव जातिले पाइला टेक्नु पर्दछ र त्यो नागरिक अमेरिकन हुनुपर्दछ भनेका थिए। धेरै असम्भव भने, तर जोन एफ केनेडीले घोषणा गरेको 9 वर्ष 3 महिनाका दिनमा अमेरिकन नागरिकले चन्द्रमामा पाइला टेकेका थिए। त्यसैले असम्भव भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज भोलि हामीले देखिसक्यौँ कि डेभलप्ड कन्ट्रीहरूमा ड्राइभरविहीनहरूले चलाइरहेका हुन्छन्। हामी भन्छौँ त्यस्तो यहाँ गाडी देख्यौँ भने ड्राइभरविहीन गाडी चलिर आफै चलेको देख्यौँ हामी के भन्छौँ? ए भूतले चलाइ क्या भन्छन्। हाम्रो मानसिकता त्यस्तो छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामीले म निवेदन गर्न चाहन्छु। वास्तवमा बुढी गण्डकी, दुधकोशी, नरसिंहघाट जलाशययुक्त जलविद्युत आयोजनाहरू सुरु गर्ने भनिएको छ, यो राम्रो पक्ष हो। तथापि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अहिले पनि वर्षायाममा जति विद्युत भारतलाई बेच्छौँ, सुक्खायाममा उति नै विद्युत हामीले आयात गर्छौँ। त्यसो गर्दाखेरि तिम्रो माया 99, मेरो माया 100, तिम्रो हाम्रो माया बराबर भने जस्तो भएको छ। यसरी त चल्दैन नि। हामीले चाहिँ नि घाटा व्यवहारलाई हामीले रिकभर गर्नु छ। त्यस कारणले गर्दाखेरि यहाँ पहेँलो बत्ती बलिसक्यो। त्यसैले अरू धेरै कुराहरू हुँदाहुँदैखेरि पनि अन्तमा एउटा निवेदन गर्न चाहन्छु, ऋण लिएर घिउ खाने बानी बदल्नु पर्छ। अहिलेसम्म हामीले गऱ्यौँ ऋण लिने तर घिउ कप्प कप्प खाने। ऋण लिएर भैँसी किन्नुपर्छ। भैँसी किनेपछि त्यही भैँसीले दिएको दुधबाट दही, दहीबाट घिउ बनाएर त्यही घिउ बेच्यौँ भने मात्रै हामीले ऋण लिएको भैँसी।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डिलीराज पन्त।
सभामुख महोदय, निजामती कर्मचारीहरूले एक वर्षदेखि साउनदेखि तलब पाएका छैनन्। उहाँहरूले आफ्नो यहाँ टाढा घरभन्दा टाढा बसेर घर भाडा तिर्नुपर्ने, केटीकेटी पढाउनु पर्ने गाह्रो भएको हुनाले म त्यतातिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै कैलाली जिल्ला धनगढीमा रहेको कैलाली कारागारको क्षमता 150 कैदी अटाउने क्षमता भएकोमा अहिले 500 कैदी त्यसमा कोचेर राखेका छन्। 45 डिग्री गर्मीमा त्यहाँका कैदीहरू बस्न बाध्य भएका छन्। अहिलेको आर्थिक वर्षको यो बजेटमा कारागार सुधारका लागि कुनै कार्यक्रम आएको म देख्दैन। त्यसैले कारागार सुधारतर्फ सरकारको ध्यान जाओस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुखज्यू, नेपाल सरकारले उखु किसानहरूलाई प्रति क्विन्टल 70 रुपियाँको दरले उपलब्ध गराउँदै आएको उखुमा अनुदान रकम कार्यविधिभन्दा पछि दर्ता भएका किसान कञ्चनपुरका करिब 447 जना उखु किसानहरूको अनुदान रकम छुट भएपछि जिल्ला उखु अनुदान भुक्तानी समितिले 2080 भाद्र महिनादेखि नेपाल सरकारलाई उखुको अनुदान रकम भुक्तानीको लागि माग गर्दै आएकोमा भुक्तानी नभएपछि पुनः 2081 वैशाख 4 गते भुक्तानी समितिको बैठक मार्फत नेपाल सरकारमा माग गर्दै आएको र म स्वयंले सो क्षेत्रको जनप्रतिनिधिको हैसियतले यस सदनमा र सम्बन्धित निकाय तथा मन्त्रालयमा भुक्तानीको लागि माग गर्दै आएकोमा हालसम्म पनि अनुदान रकम भुक्तानी नभएकोले यथाशीघ्र उखु किसानहरूलाई अनुदान रकम उपलब्ध गराउन यस सदन मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्मान्य सभामुख महोदय, आजै राति सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 सुरुङ्गा नगरपालिका वार्ड नम्बर 3 मा मौलिया भन्ने गाउँमा निश्चल चौधरीको घरमा 10-20 जना चोरहरू डाकाहरू आएर धनमाल रूपमा व्यापक रूपमा लुटपाट गरेर दसौँ बिसौँ लाखको सामानहरू लगेको छ। त्यस्तो चोरहरू डाकाहरूलाई कडा कारवाही गर्न म जोरदार माग गर्न चाहन्छु। हिजो घटना रातिको घटना मात्रै हो सभामुख महोदय। त्यो तराई मधेसमा 40 देखि 45 डिग्रीसम्म तापक्रम बढिराखेको छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले व्यापक रूपमा विद्युत कटौती गरिराखेको छ, लोड सेडिङ गरिराखेको छ। त्यस कारणले तराई मधेसमा व्यापक रूपमा गर्मीको महसुस र जीवन कष्टकर बन्दै गइरहेको भएको हुनाले सरकारसँग विद्युत कटौती नगर्दन म जोरदार माग गर्न चाहन्छु। साथै चुरे दोहन व्यापक रूपमा।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानी आयोजनाको 1 करोड 80 लाख लिटरको ट्याङ्की निर्वाचन क्षेत्र ललितपुर 3 नम्बरमा छ, तर त्यहाँ हरिसिद्धि, धापाखेल, सुनाकोटी, चुनीखेल, नखीबोट, कुसुन्ती, जाउलाखेल जताततै पानीको लागि रोदन छ। सरकारले गरेको यो व्यवस्थाप्रति मेरो खेद छ। धारामा पानी दिन केउकेलसँग पानी नै छैन भनिन्छ, तर केही हजार तिर्ने हो भने ट्याङ्करका ट्याङ्कर पानी घरमै आइपुग्छ। यसरी नागरिकलाई लाचार बनाएर पानीको व्यापार गर्न पाइन्छ र सभामुख महोदय, यसको नियमन नियन्त्रण हुनु पर्यो। भर्खरै सम्पन्न लगानी सम्मेलनमा सिस्नेरी खानेपानी आयोजना मकवानपुरको कुरा उठेको छ। यो कुरामा मात्र सीमित नहोस्, यसको सम्भाव्यता अध्ययन गरी सम्पूर्ण ललितपुरवासीको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि बजेट छुट्याइयोस्। साथै ठोस्ने खोला, 3 धारा, 9 धारा, सांस्कृतिक हिटीहरू संरक्षण गर्न, मुहानहरू जोगाउन, वैकल्पिक स्रोतहरू खोज्न पनि सरकारको स्पष्ट योजना माग गर्दछु। सभामुख महोदय, मानव शरीरको 60% पानी हुन्छ। प्रति व्यक्तिले न्यूनतम दिनमा 2-3 लिटर पानी खानुपर्छ अनि हप्ताको एक दिन एक घन्टा एक घरलाई मात्र पानी दिएर पुग्छ त सभामुख महोदय? यो भनेको त प्रति व्यक्ति एक हप्ता एक।
मान्य सदस्य दीपक गिरी।
सामान्य सभामुख महोदय, रेमिटान्स अर्थात् विप्रेषणले नेपाली अर्थतन्त्र धनी रहेको छ, तर यसको लागि नेपालीहरूको ठूलो मूल्य पनि तिर्नु परिरहेको छ। वैदेशिक रोजगार बोर्डका तथ्याङ्क अनुसार गएका 3 वर्षमा 4000 नेपाली श्रमिकको मृत्यु भइसकेको छ। सो अवधिमा 870 जना नेपाली अङ्गभङ्ग तथा बिरामी भएका छन्। नेपालमा मृगौलाका कुल बिरामीमध्ये झन्डै 30% खाडी मुलुकमा काम गर्ने नेपालीहरू रहेका छन्। त्यसैले म विदेशबाट फर्किएका नेपालीहरूले नै 3 महिनाभित्र नजिकको सरकारी अस्पतालमा गएर अनिवार्य स्वास्थ्य परीक्षण गर्न र यदि कुनै उपचार गर्नुपर्ने भए उपचारको सम्पूर्ण खर्च वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषबाट बिहोर्ने व्यवस्था मिलाउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नारायणहिटी दरबारभित्र रहेको गणतन्त्र स्तम्भ 5 वर्ष भइसक्यो बनेको, वर्षौँदेखि ताला लगाइ नै राखेको छ। त्यो पार्कमा जनताहरूलाई घुम्न, अध्ययन गर्न, विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ घुम्नको लागि वरिपरि विद्यालयहरू भएकोले तुरन्त खोल्ने, सुचारू जनताको लागि गर्नको लागि म माग गर्छु। यदि नेपाल सरकारले गर्न सक्दैन भनेदेखि काठमाडौँ महानगरपालिकालाई जिम्मा दियोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल 2075 जेठ 31 गतेदेखि लोड सेडिङ मुक्त देश घोषणा भयो, तर कुनै बेला दैनिक 6 घन्टा मात्र विद्युत उपयोग गर्न पाएका देशभरका उपभोक्ता नागरिकहरू देश लोड सेडिङ मुक्त भएसँगै 24 घन्टा उज्यालोमा रम्न पाए। तर विडम्बना बाँके लगायत कर्णाली प्रदेशका जनताले भने लोड सेडिङको मुक्त भएको अनुभूति गर्न पाएका छैनन्। नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाभरि नै विद्युत आपूर्ति अनियमित भएका कारण 44-45 डिग्रीको तातो तापक्रममा बाँकेवासीको जनजीवन असामान्य र कठिन बनेको छ। घोषित होइन अघोषित लोड सेडिङ, भोल्टेजको कमीले गर्दा अस्पताल, उद्योगधन्दा, विद्यालय, सञ्चारका सबै माध्यम र सबै कार्यालयहरूलाई काम गर्न कठिन भएको छ। यथाशीघ्र यो असामान्य र कठिन अवस्थालाई सामान्य र सहज बनाउन विद्युत आपूर्ति नियमित र पर्याप्त उपलब्ध गराउन र त्यसको व्यवस्थापन गरी विद्युत कटौती नगर्न र दीर्घकालीन समाधान गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, गरिब भूमिहीन सुकुम्बासी जनतालाई लालपूर्जा वितरण गरिरहेको हेर्न असह्य भएपछि समाजवाद उन्मुख भनिएको यो वर्तमान सरकारले गठन भएपछि पहिलो निर्णय गरेर काम गरिरहेको राष्ट्रिय भूमि आयोगलाई विघटन गरिदिएको छ। यस अन्याय विरुद्ध आयोग अदालतको शरणमा गएको छ। सम्मानित अदालतले विघटनको निर्णयलाई बदर गरिदिएको छ। तर त्यसपछि पनि यो सरकारले साबिकको आयोगलाई पनि काम गर्न दिइरहेको छैन, न नयाँ आयोग नै बनाइरहेको छ। त्यसकारणले गरिब सुकुम्बासी जनताप्रतिको समाजवादी सरकारको यो जिम्मेवारी जवाबदेहिता उद्वेग लाग्दो छ। सभामुख महोदय, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र त्यसै गरी सभामुख महोदय, वर्तमान सरकारले सङ्घीयताको मूल मर्म विपरीत स्थानीय तहमा गइरहेको रकम, अनुदानको रकम कटौती गरिदिएका कारण गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ धरना र प्रदर्शनमा जान बाध्य भएको छ। तत्काल त्यो कटौती भएको अनुदान थप गरेर पनि सुचारू गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर र खोटाङको सिमानामा पर्ने 10 किलोमिटर बाटो अहिलेसम्म पनि अलपत्रको अवस्थामा रहेको छ। सभामुख महोदय, यो बाटोको बारेमा मैले आजसम्म तेस्रो पटक यो सम्मानित संसदमा बोल्दैछु। सभामुख महोदय, ठेकदारको लापरवाही, राजनीतिक पार्टीहरू र न्यायालय बीचको च्यापुवामा भोजपुरवासीहरूलाई यात्रा गर्न ज्यानको जोखिम मोल्नुपर्ने के कारण हो? सभामुख महोदय, वर्षायाम सुरु हुनै लागेको छ। फेरि भोजपुरी यात्रुले काठमाडौँ आउनको लागि आफू चढेको गाडी तान्न डोजर र ट्र्याक्टरहरू तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। त्यसैले सभामुख महोदय, भोजपुरवासी यात्रुहरूले सो बाटो भएर यात्रा गर्दा ज्यान जोखिमपूर्ण हुने अवस्था रहोस् भनी सभामुख महोदय मार्फत सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, 2081 जेठ 18 गते राति रौतहटको चन्द्रनिया नगरपालिकामा आँधी हुरीको कारणले करिब 200 घर क्षतिग्रस्त भएको छ, छाना सबै उडाइएको छ र फलफुल तरकारी धेरै ठुलो नष्ट भएको छ। त्यसको यथाशीघ्र ती गरिबीका रेखामुनि भएका जनताको टिनको घर उडाउने अवस्था उडाएको हुनाले त्यसको क्षतिपूर्ति यथाशीघ्र सरकारले व्यवस्था गरेर उहाँहरूको घरको छाना अहिले 40 देखि 45 डिग्री तापक्रममा खुला आकाशमा सुत्न बाध्य छन्। त्यसको लागि राहतको व्यवस्था क्षतिपूर्ति यथाशीघ्र गर्न आग्रह गर्न चाहन्छु। र तराईको जिल्लाहरूमा खानेपानीको सतह तल गएको र खानेपानीको ठुलो समस्या, पानी जस्तो संवेदनशील कुरालाई पनि सरकारले ध्यान नदिएर पटक पटक यो सदनमा कुरा उठाउँदै आएका छौँ। तराईका जिल्ला रौतहटदेखि लिएर आठै जिल्लामा अत्यन्त ठुलो पानीको समस्या छ, त्यहाँ बजेट।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सम्माननीय सभामुख महोदय, यो तराईमा प्रचण्ड गर्मी, 43 डिग्रीको गर्मीमा विद्युत प्राधिकरणले व्यवस्था मिलाउन सकिरहेको छैन। नेपालगञ्ज लगायत बाँके जिल्ला जनता तडपिरहेको छन्, त्यहाँका उद्योगहरूको सबैको बत्ती काटेको छ। मैले कार्यकारी निर्देशक कुलमान घिसिङजीसित पनि यो कुरा राखिसकेको छु, उहाँले व्यवस्था मिलाउँछु भन्नुभएको थियो, तब पनि अहिलेसम्म व्यवस्था मिलेको छैन। हामी सुनिरहेको छौँ भारतलाई 400 मेगावाट विद्युत बिक्री हुने परिस्थिति भइसक्यो र बिकिरहेको छ। आफ्नो नेपालको जनता, हाम्रो तराईको जनता यो गर्मीमा तडपिने र भारतमा बिजुली बिक्री हुने कतै हामीलाई त्यो मान्य हुँदैन। पहिले नेपाली जनता, तराईका जनतालाई विद्युत पूर्ण रूपले पूर्ति हुन पर्यो, तब मात्रै विद्युत चाहिँ नि अर्को देशमा बेच्ने चाहिँ अनुमति यो हाउसले दियोस् र नेपालगञ्ज लगायत सबै तराईका क्षेत्रहरूमा विद्युतको यो गर्मीमा व्यवस्था।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, हामी भन्ने बेलामा गरिमामय सदन भन्छौँ र वास्तवमा यो गरिमामय सदन हो, तर यसको गरिमामै प्रश्न उठ्ने अवस्था आइसकेको छ सभामुख महोदय। यहाँ जनताको आशा, विश्वास र भरोसाको थलो भनेर बुझेको यो सदन, तर वर्षौँदेखि आज 2 वर्ष भइसक्यो सबै माननीयज्यू सांसदहरूले जुन चाहिँ आशाको केन्द्रबिन्दु भएर जनताको प्रतिनिधित्व गरिरहेको छ यो सदनमा, जसले जहिले पनि किसानको खाद मलको बारेमा कुरा उठाएको छ, खाने पानीको कुरा उठाएको छ, तर सरकार यति गैर जिम्मेवार भएर यसलाई नेग्लिजेन्सीका साथ छोडेर आज जनता त्राई त्राई भएका छ समस्याले, नेचुरल डिजास्टरले त्यत्तिकै हानेको छ। भनेपछि यो गरिब मुलुकको जनता डेभलपिङ कन्ट्री के अरे अन्डर डेभलपबाट हामी डेभलपिङमा जाँदैछौँ पनि भन्छौँ, के को आधार हो त? जहाँ खानेपानी छैन, जहाँ बस्ने व्यवस्थाको बासोबासको ठाउँ छैन, भनेपछि यसलाई के अरे डेभलपिङ कन्ट्रीमा अपडेट भइरहेको भन्ने।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला र स्याङ्जा जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर बुटोल पावर कम्पनीले विद्युत उत्पादन र ग्रामीण विद्युतीकरण गरिरहेको छ र लामो समयसम्म तत्कालीन स्थानीय निकाय र जनताको जनसहभागितामा ग्रामीण विद्युतीकरण भएको थियो। अहिले बुटोल पावर कम्पनीले 40,000 पाल्पा र स्याङ्जाका 40,000 ग्राहकहरूलाई कुनै सरोकार नराखिकन आफ्नो कार्यक्षेत्रभन्दा बाहिर सार्वजनिक सुनवाई गरेर विद्युत नियमन आयोगको पदावधि सकिने अघिल्लो दिन नै त्यो सिफारिस गराएर उहाँले 39 देखि 65% विद्युत महसुल वृद्धि भएको छ। यसप्रति त्यहाँका जनताहरू आन्दोलित हुनुहुन्छ। त्यसो भएको हुनाले तत्काल यो अविलम्ब फिर्ता गरी सरकारवालाहरूसँग चाहिँ छलफल गरेर मात्रै त्यसमा अगाडि बढ्नका निमित्त सम्बन्धित निकायले पहल गरोस् भन्ने नेपाल सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र विद्युत संरचनाका कारणले र लोड सेडिङका कारणले अहिले विद्युत आपूर्ति धेरै अहिले चाहिँ तहस नहस भएको छ। त्यसो भएको हुनाले उक्त क्षेत्रमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यदि
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, दाङको राजपुर गाउँपालिकाको 7 नम्बर वडा हाडबासमा वैशाख 16 गते भीषण आगलागी भएर त्यहाँको सबै गाउँ ध्वस्त भएको छ। त्यहाँको जनताहरू बस्न सक्ने अवस्थामा छैनन्। अस्थायी टहरा पनि अहिलेको हावाहुरीले भत्काइदिइसकेको छ र त्यसको छिटोभन्दा छिटो पहल सरकारले अपनत्व लिएर त्यहाँको जनताको अवस्थाको अनुगमन मात्रै होइन, तिनीहरूलाई परिपूर्ति गर्ने व्यवस्था मिलाओस्। र यसै गरी स्वर्गद्वारी गुठी र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत एक महिना अगाडि एउटा सहमति भएको थियो भूमि के अरे गुठीको सम्बन्धमा, त्यो हल नहुँदा अहिले दाङमा फेरि अर्को झडपको स्थिति पैदा भएको छ। त्यसकारण छिटोभन्दा छिटो त्यो सहमति कार्यान्वयन गर्नेतर्फ सरकारले अगाडि बढोस्। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, जेठ 17 गते पर्सा र बारा लगायतका जिल्लामा आएको हावाहुरीले ठुलो जनधन र बालीको क्षति भएको छ। हावाहुरीका कारण पर्साको बिन्दवासिनी गाउँपालिका वडा नम्बर 2 गर्दौलमा हुरीले उडाएर ल्याएको जस्ता पाताले चोट लागेर एक वयोवृद्ध गुदेरी शाहको मृत्यु भएको छ। यस्तै पर्साकै बौद्धमाई नगरपालिका वडा नम्बर 5 स्थित एनसेलको टावर हावाहुरीले ढलेको र त्यसले च्यापिएर एक पुरुष गम्भीर घाइते भएका छन्। त्यस्तै बौद्धमाई नगरपालिका 5मै हावाहुरीले एक रुख घरमा खस्दा च्यापिएर 9 जना घाइते भएका छन्। साथै हावाहुरीले किसानको बाली नाली नष्ट भएको छ। कृषकलाई र मृतकलाई क्षतिपूर्ति साथै घाइतेको उपचारको लागि सभामुख मार्फत सरकारलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, सार्वजनिक यातायातमा विद्यार्थीहरूलाई परिचय पत्रका आधारमा 45% छुट दिने व्यवस्था गरिएको छ। उपत्यका ट्राफिक भन्छ 24 घण्टा 7 दिन वर्षैभरि विद्यार्थीले सहुलियत पाउँछन्, तर व्यवहारमा त्यस्तो छैन सभामुख महोदय, किनकि विद्यार्थीले साँझ परेपछि शनिबार वा बिदाको दिन र चाडपर्वका बेलामा समेत छुट पाउँदैनन्। उपत्यका बाहिर त अझ ट्राफिक कन्ट्रोलमा पनि यसबारे जानकारी नभएको र विद्यार्थीहरूले उजुरी गर्दा ट्राफिकले सहयोग नगरेको गुनासो समेत आउने गरेको छ। सभामुख महोदय, उपत्यकामा अहिले न्यूनतम भाडा दर 19 रुपैयाँ तोकिएको छ। 45% छुट हुँदा यो दर 10 रुपैयाँ 45 पैसा हुन्छ, तर विद्यार्थीले 15 रुपैयाँ तिर्नुपर्ने अथवा छुट पाउँदा पनि एकजनाले एकपटकमा 4 रुपैयाँभन्दा बढी तिर्न बाध्य भइरहेका छन्। त्यसैले भाडा दरको सूचीमा एउटा महल थपेर विद्यार्थीको भाडा दर राख्न र त्यसको प्रभावकारिता नियमन गर्न म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नैनकला थापा।
सम्मान्य सभामुख महोदय, अस्तिको हावाहुरीले चितवनको रत्ननगर, पूर्वी चितवनको रत्ननगर, कालिका, खैरनी नगरपालिका क्षेत्रमा लगाइएको करिब 40,87,500 केराको बोट क्षति हुन गएको छ र त्यसले करिब 12 करोडको चाहिँ हानि गरेको छ र त्यसमा चाहिँ नि 90% किसानहरूले चाहिँ केरा बिमा गरेको र 10%ले नगरेको त्यो रहेछ। र त्यसमा चाहिँ त्यो क्षतिको जुन अहिले हामीले कृषि सम्बन्धी चाहिँ चितवनलाई चाहिँ केराको हब बनाउने अन्तर्गत त्यो पकेट क्षेत्र बनाएका छौँ, त्यसर्थ सरकारको चाहिँ विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यो क्षतिको राहत दिन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सम्माननीय सभामुखज्यू, अहिले काठमाडौँ महानगरपालिका र सडक विभागबीच आरोप प्रत्यारोप चलिरहेको छ। फोहोर व्यवस्थापनको विषय, सडक फुटपाथ निर्माणको विषय कसको क्षेत्राधिकार हो? यस विषयमा पटक पटक विवाद हुनु आफैमा लज्जास्पद कुरा हो। राज्यको दुई अङ्गहरू बीच भएका विवादहरू सतहमा सामान्य देखे पनि यसले दिने सन्देश सामान्य छैन। त्यसैले स्थानीय सरकार र सङ्घहरू बीच हुने यस्तै किसिमको विवादहरूले अहिले देखिएको विवादहरूले यो सङ्घर्ष र बलिदानबाट प्राप्त हुने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उभिने गरेको छ। तसर्थ म यस सम्मानित सदन मार्फत सम्बन्धित सरोकारवालाहरूलाई गम्भीर हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, विश्वको जलस्रोतको दोस्रो धनी मुलुक नेपाल खानेपानीको समस्या जलवायु परिवर्तनसँगै झन बढ्दै गएको छ। धनुषा जिल्ला लगायत मध्य प्रदेशमा खानेपानीको चापाकल, इनार, नदीनाला सुक्न थालेको छ। कृषि उत्पादनको उर्वर भूमि मध्य प्रदेशमा सिँचाइको पर्याप्त सुविधा छैन। मौसमी वर्षाको भरमा खेती गर्नुपर्ने बाध्यताले किसान चिन्तित छन्। तसर्थ खानेपानी र सिँचाइको तत्कालीन र दीर्घकालीन समस्या समाधान गर्न, पानीको मुहान संरक्षणको लागि चुरे संरक्षण गर्न, मौसम परिवर्तनसँगै देखा पर्न सक्ने उच्च जोखिम न्यूनीकरण गर्न, विपद व्यवस्थापनको पूर्व तयारी गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, एक महिनाभित्र ललितपुर क्षेत्र नम्बर 2 मा अकालमा 5 जना युवाहरूको जीवन गएका छन्, जसमा 3 जना युवाहरू उमेर समूहको हिसाब हेर्ने हो भने 19 वर्ष, 21 वर्ष, 27 वर्षका झुन्डिएर आत्महत्या गरेका छन् र अरू 2 जना युवाहरू मोटरसाइकल जुधेर मृत्यु भएका छन् र यो दुःखद घटना हो। र अहिले युवाहरू अनायकमा यसरी आत्महत्या किन गर्नु परिरहेको छ? सायद मलाई लाग्छ उमेर समूहको हिसाबले उनीहरू ज्ञान नपुगेको हो कि अथवा चेतना नभएको हो। यो विषयमा हामीले स्पष्ट रूपमा युवा नीति बनाएर अगाडि बढ्नुपर्ने बेला आएको छ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, छिमेकी मित्र देश चीनले सन् 2020मै गरिबी उन्मूलन गर्यो। नेपालको गरिबी निवारण मन्त्रालय के गर्दैछ? चीन एक्लैले विश्वको 25% विद्युत, 33% कार, 60% सिमेन्ट, 40% समुद्री जहाज, 13% सुन, 17% खेलौना उत्पादन गर्छ। चीनको विदेशी मुद्रा सञ्चित विश्वमै बढी 3.12 खरब डलर रहेको छ। अन्य देशमा 8 घन्टा लाग्ने काम चीनमा 4 घन्टामा हुन्छ। नेपालमा बहुदल र गणतन्त्रको 35 वर्षमा 10-12 प्रधानमन्त्री, कोही 5 पटक भए, सयौं मन्त्रीहरू भए। भक्तपुर नगरपालिकाले उत्पादन श्रमसँग जोडेको शिक्षा सर्वसाधारण जनतालाई दिन सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक 2073 सालमै दर्ता भई सांसदहरूलाई वितरण भएको थियो। यो विधेयक किन पारित हुँदैन? के प्रतिगामीहरूले रोकेका हुन्? धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सभामुख महोदय, मुलुकका विभिन्न स्थानीय तहका स्वास्थ्य संस्थामा कार्यरत समायोजन मिलान तथा संशोधनका सयौं स्वास्थ्यकर्मीहरूले 4 देखि 11 महिनासम्मको तलब सुविधा पाएका छैनन्। यत्तिका समयसम्म तलब सुविधा नपाउँदा ती स्वास्थ्यकर्मीहरूले कसरी जीविका चलाएका होलान्? उनीहरूले कुन मनोविज्ञानमा काम गरेका होलान्? समायोजन मिलान तथा संशोधनमा कार्यरत स्वास्थ्यकर्मीहरूको तलब सुविधा सम्बन्धी समस्या किन पटक पटक उल्झिने गरेको छ? म सम्माननीय सभामुख मार्फत सरकारलाई यो समस्याको दिगो समाधान गरी स्वास्थ्यकर्मीहरूलाई यथाशीघ्र तलब सुविधा उपलब्ध गराउन गम्भीर ध्यान गराउन चाहन्छु। साथै प्रमुख खाद्य बाली धानको रोपाइँ सुरु हुन लाग्दा किसानहरूले पर्याप्त अनुदानको रासायनिक मल नपाएको गुनासो गरेका छन्। यसर्थ रासायनिक मलको उपलब्धता बढाई किसानलाई सहज तरिकाले वितरणको व्यवस्था मिलाउन सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य बिन्दबासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, देशभरिबाट हजारौँ हजार सङ्ख्यामा युवा युवतीहरू यहाँ यो उपत्यकामा पढ्नको लागि आउँछन्। उहाँहरू पढ्ने कलेज अग्ला अग्ला भवनमा छन्। उहाँहरूलाई बस्नको लागि खोलिएका निजी होस्टेलहरू ठुला ठुला भवनमा खोलिएका छन्, तर कलेजमा होस् या होस्टेलमा होस्, कुनै पनि ठाउँमा अग्नि सुरक्षाको मापदण्ड निर्धारण गरिएको छैन। म सभामुख मार्फत सबै सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु कि यी ठुला ठुला कलेज, स्कुल र निजी होस्टेलहरूमा अग्नि सुरक्षाको निरीक्षण गरियोस् र मापदण्ड कायम गरियोस्। धन्यवाद।
माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय रारा घुम्न गएका अधिकांश आन्तरिक पर्यटक कर्णालीको प्रमुख धार्मिक तथा पर्यटन सम्भावना बोकेको चन्द्रनाथ मन्दिरको दर्शनका लागि आउने गरेका छन्। चन्द्रनाथ मन्दिरमा वर्षेनी झन्डै 10,000 पर्यटक आउने गर्दछन्। करिब 14 वर्ष पहिले स्थापना भएको श्री चन्द्रनाथ मन्दिरको आफ्नै गौरवशाली इतिहास छ र यस मन्दिरमा हामी कर्णालीवासीको धार्मिक आस्था, सांस्कृतिक र सभ्यतासँग जोडिएको छ। कर्णालीको ऐतिहासिक धार्मिक पुरातात्विक तथा सांस्कृतिक धरोहर हाम्रो इष्टदेव श्री गुरु चन्द्रनाथ र बटुक भैरवनाथ मन्दिर पुनर्निर्माणमा पनि बजेट विनियोजन गरेर यस क्षेत्रलाई जोगाउन प्रति हाम्रो संवेदनशील हुनुपर्दछ। त्यसै गरी हाम्रो साझा इतिहास र सभ्यता बोकेको नेपाली भाषाको उद्गम स्थल सिंजामा खस भाषा विश्वविद्यालय स्थापना गरेर भाषाको इतिहास, भाषिक तथा सांस्कृतिक विविधतासँगै भाषाको उत्पत्ति, उपयोग र संरक्षण सम्बन्धी ज्ञानको केन्द्रको रूपमा स्थापना गर्ने कार्यक्रमलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यस विषयमा माननीय अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, पवित्र वाल्मीकि आश्रम त्रिवेणी धाम नजिक गण्डक प्रोजेक्ट छ। त्यसबाट पश्चिम नहरबाट नवलपरासीमा सिँचाइ हुने गर्छ र त्यहाँको समन्वय र अनुगमनको कमीले गर्दा नहरले आवश्यकता पुरा गर्न नसकेकोले वैकल्पिक व्यवस्थाको लागि ग्राउन्ड वाटर प्रयोग हुने भएको छ। तसर्थ अहिले देखा परेको विद्युतको जुन मन्त्रालयले गर्ने ऊर्जा मन्त्रालय र यो विद्युत प्राधिकरणबाट आवश्यक बजेट नछुट्याइएको कारणले गर्दाखेरि त्यहाँ कृषि मिटरहरू पर्याप्तता हुन नसकेकोले किसानहरू मारमा परेका छन् र किसानको परिचय पत्र जुन रोकिएको छ त्यसलाई पुनः सुचारू गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन है। अब पहिलो कुरा चाहिँ हाम्रोमा एउटा यो बजेट आयो, अब म अर्थमन्त्रीज्यूलाई केही पनि भन्न चाहन्न। के भनौँ, काम चलाउ सरकार जिन्दाबाद हो। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो, त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हाल्दा गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरेर देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ। त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउनु पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडि, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो? मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न, पहिलो कुरा नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पादन तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यवहार केही लागु हुने होइन। यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे अहिले पनि तपाईँको 3 खर्ब करिब करिब परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनुभन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ। इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन, आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बसेर रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने, मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गर्नु केही फरक पर्दैन, हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा आर्थिक वर्ष 2081 र 82 को बजेटमा नेपाली जनताको तीव्र विकासको आकांक्षा र चाहना र मानव सूचाङ्कको आधारमा र नेपालमा यो बजेट मलाई लाग्छ स्वागत योग्य छ, यथार्थपूरक छ, लोकप्रिय छ र सन्तुलित छ र समाजवाद उन्मुख छ र यो व्यवहारिक पनि हो। र यो बजेट भनेको मलाई लाग्छ कि उत्कृष्ट पनि हो। त्यसकारण म माननीय मन्त्रीज्यूलाई बधाई र शुभकामना दिन चाहन्छु। र यो बजेटमा हाम्रो पार्टीको तर्फबाट म समर्थन गर्दछु र यो बजेटलाई सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ, सराहना भएको छ। त्यसकारण यो बजेट नेपाली जनताले विश्वास र आशा र भरोसाको बजेट पनि हो। र यो बजेटमा निश्चित रूपमा यो नेपाली जनताको लागि र यो सरकारको लागि अवसर पनि हो र चुनौती पनि हो। र यो चुनौती भनेको कार्यान्वयन गर्नको लागि चुनौती नै हो, यो कठिन परीक्षा पनि हो। त्यसकारण मलाई विश्वास लाग्छ माननीय अर्थमन्त्रीजीले जुन बजेट ल्याउनु भएको छ यो चुनौतीलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो बजेटको सबभन्दा होइन राम्रो पक्ष भनेको सुशासन र सामाजिक न्यायको र समृद्धिको 16 वर्षको योजनामा नेपाल सरकारले जुन स्वीकृति गरेको छ यसले नेपाली जनताको जीवनमा एउटा अमूल्य परिवर्तन ल्याउनेछ भन्ने मलाई विश्वास लागेको छ। सिद्धान्त र प्राथमिकताको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समीक्षा र उपलब्धिको लाई सही प्रस्तुतिकरण गरिएको छ। मलाई लाग्छ कि यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रति जुन नेपाली जनतामा एउटा आशंका उपशङ्का थियो, यो बजेटले यो 16 वर्षको अवधिमा गरेका कामहरूको जुन चित्रण गरिएको छ यो निश्चित रूपमा होइन यो महत्त्वपूर्ण छ र यसले बजेटले एउटा दिशा निर्देशन गरेको छ। त्यस्तै होइन बजेटका होइन मुख्य उद्देश्यहरू 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधार र 5 रणनीति, 5 होइन रूपान्तरकारी विशेष जुन कार्यक्रममा राखिएको छ, यसले निश्चित रूपमा होइन नयाँ चरणको आर्थिक सुधार र 5 रूपान्तरण कृषि, ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ, यसमा मलाई लाग्छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो। निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ, निश्चित रूपमा यो 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण यी सबै विषयहरू जुन उत्पादन र उत्पादकत्व बढाउनको लागि निश्चित 3 खम्बे नीति, सहकारी र सरकारी र निजी क्षेत्र 10 वर्ष कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ, निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ। जस्तै तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुविधा जुन बजेटमा गरिएको छ, यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ। दोस्रो कुरा मलाई लाग्छ कि हामी नेपाली जनता 62% किसानमा आधारित छौँ, खेतीपाती गर्छौँ, तर हाम्रो पेट भोकै रहन्छ। तर इजरायलमा 3% जनताले खेती गर्छ, आफै पनि पेट भर्छ र निर्यात पनि उसले गर्छ। त्यस कारणले नीति भनेको नेपाली जनतालाई यो 10 बिघामा अब कसरी गर्न सकिन्छ। मलाई लाग्छ कि सबै निर्वाचन क्षेत्रमा सबै हामी सांसदहरू छौँ, सबै सांसद आफ्नो निर्वाचन क्षेत्रमा पहाड र तराई मधेसको एउटा एउटा आफ्नो निर्वाचन क्षेत्रमा 10 बिघालाई नै हामीले एउटा सामूहिक खेतीको विकास गर्न सक्यौँ भने यसले सबै किसानलाई पनि होइन चेतना दिने, किसानलाई होइन प्राविधिक हिसाबले यसलाई होइन ज्ञान हुन्छ। र यसले मलाई लाग्छ कि हामी अब सांसदहरू पनि यो बजेटले हामीलाई त्यतातिर इङ्गित गरेको छ उत्पादन बढाउनको लागि। त्यस कारणले यतातिर होइन हामीले गर्न सक्यौँ भने प्रत्येक 10 बिघामा हामीले धेरै उत्पादन गर्न सक्छौँ। त्यस कारणले हामीले आत्मनिर्भर हुनको लागि पनि मलाई लाग्छ कि यो जैविक मलको जुन कुरा आएको छ, माटोको उर्वरा शक्ति क्षीण हुँदै गइरहेको छ र मलाई लाग्छ कि अहिलेको अवस्थामा जुन युरिया मलले जुन नाइट्रोजन छ त्यसले हाम्रो जमिनको उर्वरा शक्ति कम भइरहेको छ। त्यस कारणले अहिले नयाँ प्राविधिक हिसाबमा जैविक मल र न्यानो युरियाको होइन झोल पदार्थहरूलाई उपलब्ध गर्न सक्यो भने हामीले यसलाई चाहिँ जमिनको होइन शक्तिलाई बचाउन सक्छौँ। र गाई भैँसी पालनको लागि जुन प्रकारको अहिले व्यवस्था गरिएको छ त्यो राम्रो नै हो। 1 लाख किसानलाई दिने कुरा गरिएको छ। त्यस्तै होइन 500 र 1000 मेट्रिक टनको अब शीत भण्डार बनाउने ठुलो होइन, अब 500 1000 मेट्रिक टनको पनि प्राविधिक आइसकेको छ। यस्ता कुराहरू गर्दा मलाई लाग्छ उचित नै लाग्छ। ऊर्जाको क्षेत्रमा स्वाभाविक रूपमा यो देशले अर्थतन्त्रलाई आत्मनिर्भर हुने सम्भावना देखिएको छ र अहिले विद्युत निर्यातले नेपाली जनताको होइन जनतामा मुहान फेर्न सकिन्छ। त्यसै कारणले यो विद्युतमा अहिले प्रसारण लाइनमा होइन जुन प्रकारको जनतालाई छुट्टै किताको है कायम गरी धनीलाई चाहिँ विद्युतमा होइन सेयर सहभागी गराउने यो एकदम राम्रो होइन कुराहरू आएको छ। त्यस्तै सूचनाको आधारमा नेपाली जनतालाई सूचना र प्राविधिकको रूपान्तर विकास केन्द्रमा 10 वर्षमा 30 खरब र निर्यात गर्ने र 5 लाख प्रत्यक्ष रोजगारी 10 वर्षमा होइन प्रत्यक्ष रोजगारी दिने जुन सूचना र प्राविधिक दशकको रूपमा होइन अगाडि बढाइएको छ। मलाई लाग्छ कि यो बजेटले यो नेपाली जनतालाई एउटा विश्वास र भरोसा र एउटा जगाएको छ। त्यस्तै पर्यटन क्षेत्रमा छिमेकी मुलुक भारत र चीन र अन्य देशहरूसँग होइन जुन रोड महोत्सवको कुरा गरिएको छ, पशुपालनको कुरा गरिएको छ, पशुपतिनाथको होइन स्वर्गद्वारी, यी सबै कुराहरू जुन गरिएको छ यी एकदम सकारात्मक छ। यसले निश्चित रूपमा पर्यटन क्षेत्रमा एउटा आमूल परिवर्तन हुने देखिएको छ। त्यस्तै होइन निजगढ अन्तर्राष्ट्रिय विमान अवस्थालाई जुन प्रकारको बनाउनु पर्ने थियो त्यो बन्न सकेन। तर पोखरा र भैरवा भन्दाखेरि मलाई लाग्छ कि आर्थिक क्षेत्रलाई पहिचान गरेर निर्गत बनेको भए अहिले नेपालको आर्थिक क्षेत्रमा यस्तो ठुलो विकास हुन सक्थ्यो, अहिले त अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले सामान्य सभा महोदय, जनकपुर र जनकपुरलाई होइन बेडिड हब र गौतम बुद्धलाई होइन बर्थिङ हबको विकास भएको छ, यो एकदम सराहनीय कुरा छ। मलाई लाग्छ कि यसले चाहिँ निश्चित रूपमा होइन एउटा धर्मको र सांस्कृतिक हिसाबले हामीलाई नेपाल, भारत आदि इत्यादिलाई सबै ठाउँमा जोड्न सकिन्छ। प्रधानमन्त्री उत्पादन मेड इन नेपाल, मेड इन नेपाल र मेक इन नेपाल र मेड इन नेपाल जुन नारा आएको छ, निश्चित रूपमा यसले नेपालको उत्पादन क्षेत्रलाई र औद्योगिक क्षेत्रलाई यसले प्रोत्साहन गर्नेछ। र एक गाउँ एक उत्पादन र सातै प्रदेशमा जुन प्रकारको होइन सबै प्रदेशहरूलाई जुन गरिएको छ र खास गरी मध्य प्रदेशलाई जुन प्रकारको एउटा कृषि क्षेत्रलाई होइन जुन एउटा बिन्दुको रूपमा होइन निश्चित गरिएको छ, निश्चित रूपमा यो एउटा सराहनीय नै भएको छ सातै प्रदेशमा। त्यसकारण निजगढदेखि होइन ढल्केबरसम्म गलैँचालाई कोरिडोरको रूपमा, सल्यान रुकुमलाई होइन मर्सीधानको रूपमा यी सबै महिला उद्यमशीलता वस्तुलाई चौहारमा होइन, अन्तर्राष्ट्रिय होइन प्रदर्शन गर्ने हुने यी सबै विषयहरूलाई तराई मधेसमा होइन, पिछडिएका होइन क्षेत्रलाई होइन एउटा समृद्धिको यात्रामा विदेशी लगानीलाई स्वदेशी लगानीको रूपमा होइन आवासीय नेपालीहरूलाई यी सबै कुराहरू मलाई लाग्छ कि स्वाभाविक रूपमा नै हो। सिँचाइको होइन, सिँचाइको बारेमा जुन प्रकारको होइन अहिले अवस्था छ यसलाई होइन यो बजेटले होइन सम्बोधन गरेको छ। जानकी मन्दिरलाई होइन विश्व सम्पदाको सूचीमा राखिएको छ। संस्कृतिको संरक्षण र सम्वर्धन र इतिहास र संस्कृति भाषालाई संरक्षण गर्ने कुरा भनिएको छ। भूमिहीन दलितलाई 5 लाख होइन परिवारलाई दिने कुरा गरिएको छ। सरकारी सञ्चालनमा होइन एका घर परिवारलाई होइन 5 लाख होइन धितो चुरे संरक्षणमा जुन जलाधारको कुरा गरेको छ, ड्याम बनाउने कुरा गरेको छ, एकदम स्वागत जोग्ने छ। वन पैदावारमा होइन जुन सरेका काठहरूलाई एक ठाउँमा ल्याउने कुरा गरेको छ, साथीबाट साथीलाई सिकाउने राम्रो कुरा छ। शहीद स्मृतिमा होइन अनाथ बच्चाहरूलाई पढाउने कुराहरू जुन गरिएको छ एकदम सराहनीय छ। र खानेपानीको विषयमा जुन प्रकारको अहिले स्थिति विभिन्न ठुल्ठुला होइन नदीहरूलाई जुन प्रकारको होइन एउटा सम्भाव्यता अध्ययनमा राखिएको छ र सीता दाहालको नाउँमा होइन जुन प्रकारको मेमोरियल कलेजहरू बनाउने कुरा नेचुरोपैथी गरिएको छ एकदम सराहनीय छ। र सुनकोशी।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य तथा राजस्व र व्ययमाथिको छलफलमा सहभागी भइरहेका छौँ। देश आर्थिक मन्दी भइरहेको बेला र मन्दीबाट अलिकति आशा जागिरहेको बेला र अनेक खालका समस्याहरू झेलिरहेको बेला यो बजेट आएको छ। यो बजेटले विभिन्न उद्देश्यहरू राखेको छ, पाँचवटा उद्देश्य राखेको छ, पाँचवटा प्राथमिकता राखेको छ, पाँचवटा रणनीतिक कार्यक्रमहरू राखेको छ र बजेटले यी जे उद्देश्यहरू राखेका छन्, जे रणनीतिक उद्देश्यहरू राखेका छन्, यी पुरा गर्नको लागि बजेट कार्यान्वयनको क्षेत्रमा हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले बजेटमा जतिसुकै कुरा राखे पनि कार्यक्रमलाई कार्यान्वयन गर्न सकेनौँ भने त्यसको केही पनि अर्थ रहँदैन। विगतका वर्षहरूमा हामीले पाएको पाठ यही हो। त्यसैले म आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीज्यूले जुन बजेट पेश गर्नुभएको छ, हुन त महत्त्वाकांक्षी बजेट पनि भनिएको छ, तर महत्त्वाकांक्षा नराखेर हुँदैन, परिकल्पना गर्नु पर्यो। परिकल्पना साकार गर्नको लागि चलायमान पनि हुनु पर्यो। त्यस कुरामा पनि ध्यान दिनु म आग्रह गर्न चाहन्छु। आज दिन प्रतिदिन एकातिर पुँजीको अभाव छ, अर्कोतिर पुँजी विदेशमा पलायन भइरहेको छ। यसलाई रोक्ने तरिका के हो, यसमा पनि हामीले ध्यान दिनु पर्यो। पुँजीको परिचालन भइरहेको छैन। आज युवाहरू विदेशमा गइरहेका छन् र मध्यम वर्ग र निम्न वर्गहरू कुनै आय स्रोतमा जोडिएका छैनन्, त त्यसकारण पुँजीको परिचालन नहुँदाखेरि पुँजीगत खर्च पनि भइरहेको छैन। यी समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। यही अवस्थाबाट गुज्रिरहेको अवस्थामा यो बजेट आएको छ। सबभन्दा पहिला यो बजेट जे जस्तो अवस्थामा आए पनि अर्थमन्त्रीज्यूले केही साहस पनि गर्नुभएको छ, केही आश्वस्त पनि पार्नुभएको छ र जुन एक खालको निराशा छ, आज चारैतिर निराशा छ, चाहे हामी विकासको क्षेत्रमा भनौँ, चाहे सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा एउटा निराशा छाइरहेको छ। यो निराशालाई आशामा परिणत गर्ने प्रयास उहाँहरूले गरिरहनु भएको छ। त त्यसकारण म यो बजेटको समर्थन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि बजेटले घोषणा गरेका जस्तै कृषि क्षेत्रहरू, यो वर्षलाई कृषि लगानीको क्षेत्र बनाइनेछ भनेर घोषणा गरिएको छ। कृषिको उत्पादन कसरी बढाउने, कृषि क्षेत्रमा उत्पादन बढाउनको लागि सबभन्दा पहिला पूर्वाधारको विकास गर्ने, कृषिबाट उत्पादित चिजहरूलाई बजारीकरण कसरी गर्ने, बजारको सुनिश्चितता कसरी गर्ने। आज कृषि क्षेत्रमा, नेपालको उत्पादन क्षेत्रमा जुनसुकै क्षेत्रमा होस्, चाहे दुग्ध क्षेत्रमा होस्, चाहे माछा पालनमा होस्, चाहे धान, हरेक क्षेत्रमा बिचौलियाहरूको झकझकी छ। यो बिचौलियाकरणलाई कसरी अन्त गर्ने, उत्पादनबाट उपभोक्तासम्म कसरी पुर्याउने, यो कुरामा ध्यान दिनुपर्छ। यो कुरामा ध्यान दिन सक्यौँ भने हामी कृषि क्षेत्रलाई अझै थप ऊर्जाशील बनाउन सक्छौँ र कृषि क्षेत्रलाई हामीले जतिसुकै लगानीको वर्ष भने पनि तर कृषिमा लगानी अझ यस गत वर्षको भन्दा यसपालि कम गरिएको छ, बजेट विनियोजन कम गरिएको छ। गत वर्ष मलको अभावलाई समयमा समाधान गर्दाखेरि, मलको आपूर्ति समयमा गर्दाखेरि कृषि उत्पादनमा बढावा भएको छ। समयमा पानी पर्यो भने कृषि उत्पादन बढ्छ र राज्यले सामान्यभन्दा सामान्य सम्बोधन गर्दाखेरि पनि कृषि क्षेत्र कति उत्साहित हुन्छ भन्ने कुराको उदाहरण गत वर्षको समयमा मलबिउ हामीले समयमा उपलब्ध गरिएको एउटा उदाहरण मात्र हो। त त्यसकारण सभामुख महोदय, त्यसै गरी ऊर्जा, अहिले ऊर्जा क्षेत्रमा पनि हामीले लगानी गरेर 900 मेगावाट आगामी वर्षमा उत्पादन गर्ने र 4500 पुर्याउने भन्ने उद्देश्य राखेका छौँ। तर वेतन कर्णालीलाई हामीले सम्बोधन गरेका छैनौँ। बुढीगङ्गा 20 मेगावाट टेन्डर भइसकेको छ, ठेकेदारले सम्झौता गर्न पाएको छैन, रकमको सुनिश्चितता भएको छैन। शिक्षा क्षेत्रमा हामीले लगानी गरेका छौँ, त्यो स्वागत योग्य कुरा हो, तर विदेशमा पलायन भएका विद्यार्थीहरूलाई हामीले कसरी रोक्ने भन्ने कुरा कार्यक्रममा आएको छैन। मासिक 10 अरब रुपियाँ विदेश पलायन भइरहेको छ, यसलाई कसरी रोक्ने भन्ने कुरा आएको छैन। रोजगारीको क्षेत्रमा हामीले रिटर्नीहरू, विदेशबाट फर्किएकाहरूमा आधारित उद्यमशीलताबाट 1 लाख रोजगारी सृजना गर्ने भनेका छौँ।
यो स्वागत योग्य कुरा हो। त्यो सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अब पुरातन शैलीले होइन, नयाँ ढङ्गले परिमार्जित रूपमा हामीले त्यसलाई पनि व्यवस्थापन गर्न सक्यौँ भने त्यसबाट पनि रोजगारी सिर्जना हुन्छ। त त्यसैले करका दायराहरू पनि जहाँ बढी कर लाउनुपर्छ त्यहाँ कम लागेको छ, करको प्रतिशत कम गरिएको छ, विलासिताका वस्तुहरू।
मान्य सदस्य वीरेन्द्र प्रसाद महतो।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गरिसक्नु भएको छ। यो प्रस्तुत गर्नुभन्दा अगावै यो सदन निकै तातिएको थियो। हामीलाई के लाग्थ्यो त भन्दा मान्यज्यूहरूलाई कतै यो बजेट अर्थमन्त्रीजीले के अरे अध्यादेशबाट त वक्तव्य जारी गर्ने होइन भन्ने लागेको थियो। तर त्यस पश्चात पनि सत्तापक्ष प्रतिपक्ष सबै राजनैतिक दल मिलेर यसलाई जुन बजेट भाषण वक्तव्य जारी गर्यो, अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। र वास्तविक रूपमा यो आर्थिक रूपमा 81-82 को बजेट विनियोजन गर्दै गर्दा र यो सदनमा आफ्नो विचार राख्दै गर्दा सबभन्दा पहिला मैले दुईवटा शीर्षकलाई लिएको छु, कृषि क्षेत्र र स्वरोजगार निजी क्षेत्रको विषयमा। त कृषि प्रधान देश नेपाल, हामी लगभग 66% किसान रहेका छौँ। यो 10 वर्षीय जुन कृषि आयोजना राखिएको छ, वास्तवमा अहिले पनि मान्यज्यूले राखेर जानुभयो, मलाई लाग्छ यो 5 वर्षमा राख्नुपर्छ र यसको वास्तविक यथार्थ चित्रण गरेर आएको छैन। कृषि क्षेत्र भूगोल र चक्लाबन्दी र किसानलाई दिनुपर्ने अनुदानका कुराहरू, सहुलियतका कुराहरू, सब्सिडीका कुराहरू पनि आएनन्। त्यो आउनु पर्थ्यो। वास्तवमा यो उत्पादकत्व उत्पादन गर्ने जुन कृषि किसानहरू हो, किसानहरूले सहुलियत पाउनु पर्थ्यो, त्यो नआइरहेको अवस्था छ। र सँगै यो किसानहरूले जहिले पनि यो सदनमा सबभन्दा बढी गुन्जिने काम किसानहरूको विषयमा गुन्जिन्छ, तर किसानहरू कहिल्यै पनि समयमा मलबिउ खाद र समयमा बिउ बिजन। र म तपाईँहरूलाई यहीँ सदनमा पनि विगतमा मैले भनेको छु कि कम्तीमा हामी सुदूरपश्चिमाञ्चलमा जाँदै गर्दा मकैका बिउहरू हामी 1400 रुपियाँ किलोसम्म किन्नुपर्छ, जो कि त्यो झापातिर लगभग 800 रुपियाँ किलोमा पर्छ। त हामी यसरी मारिएका छौँ, किसानहरू यसरी मारिएका छन्। त्यसको लागि सरकारले सहकारी मार्फत त्यहाँ जुन वितरण प्रणाली गरेको छ, सहकारीले पनि किसानहरूलाई त्यो आर्थिक रूपमा।
मान्य सदस्यको समय सकियो।
सम्माननीय सभामुख महोदय, निकै रसाकसीका बीच संवैधानिक दायित्व अन्तर्गत रहेर आर्थिक वर्ष 2081-82 को बजेट माननीय अर्थमन्त्रीज्यूबाट प्रस्तुत भएको छ। सदनमा विगतका दिनको गतिविधि हेर्दा अध्यादेश मार्फत बजेट आउला जस्तो लागेको थियो। स्वार्थको टकरावले फेरि पनि यो सदन बन्दी बन्ने भो भन्ने चिन्ता लागेको थियो। यद्यपि सम्पूर्ण दलहरूको विवेक एवं सहमतिले त्यसो हुन दिएन। राजनीतिक जोड घटाउका बीच विवेक एवं सहकार्यको जित भएकोमा खुसी व्यक्त गर्न चाहन्छु र आगामी दिनमा कसैबाट पनि कुनै पनि बहानामा यसरी सार्वभौम संसदलाई बन्धक नबनाइयोस् भन्नेतर्फ आग्रह पनि गर्न चाहन्छु। बजेटको सन्दर्भमा मुख्य गरी दुई विषयमा आधारित भएर आफ्ना धारणाहरू राख्न चाहन्छु। पहिलो, यस बजेटको समग्र परिप्रेक्ष्य र दोस्रो, बजेटले सम्बोधन गरेको कृषिको सन्दर्भमा। सभामुख महोदय, हाम्रो विगत हेर्दा आएर भएको अनुमान दुवै यथार्थपरक एवं विश्वसनीय नभएको देखिन्छ। सोही कारण बजेट कार्यान्वयनको बेला मध्यवर्ती समीक्षामा बजेटको आकार ह्वात्तै घटाउने गरिन्छ। स्रोतको सुनिश्चितता बिनै बजेटको आकार निर्धारण हुँदा वितरण भएका बजेट पनि स्रोत अभावको कारणले रोकिनु परेको अवस्था छ। यो वर्षको बजेटको सन्दर्भमा पनि विगतको हाम्रो अभ्यास र परिणाम नदोहोरिएला भन्न सकिने अवस्था छैन। यद्यपि क्षेत्रगत हिसाबले हेर्दा यस वर्षको बजेटले खेलकुद क्षेत्रलाई प्राथमिकता दिएको कुरा, वैदेशिक रोजगारबाट फर्केकाहरूलाई रिटर्निङ उद्यमशीलता कार्यक्रम, समाधान कार्यक्रम, सरकारी सेवामा टाइम कार्डको व्यवस्था, विश्वविद्यालयमा विद्यार्थीलाई शिक्षण इन्टर्नसिप, सार्वजनिक निकायबाट हुने अनुसन्धान, विश्वविद्यालयबाट हुने व्यवस्था, डिजिटल अर्थतन्त्र र हरित अर्थतन्त्रका लागि आर्थिक सुधार कार्यक्रम, चितवन, बुटवल र पोखरालाई जोड्ने गरी गण्डकी आर्थिक त्रिभुज परियोजना एवं नेपालमा द्रुत गतिमा विकसित भइरहेको IT क्षेत्रलाई IT hub बनाउने लगायतका थुप्रै उत्साहजनक कार्यक्रम ल्याएको देखिन्छ। शिक्षालाई सिप र नवप्रवर्तनसँग जोड्ने बजेटले नवप्रवर्तन कोर्स, केरियर काउन्सिलिङ जस्ता कार्यक्रम ल्याएकोतर्फ आशा प्रकट गर्न चाहन्छु। यद्यपि बजेट जतिसुकै आकर्षक भए तापनि कार्यान्वयन भएन भने त्यसको कुनै तुक रहँदैन। तसर्थ मान्य अर्थमन्त्रीज्यूलाई बजेटलाई आर्थिक अनुशासनमा राखेर कार्यान्वयन पक्ष बलियो बनाउन आग्रह गर्न चाहन्छु। हरेक वर्ष कृषि क्षेत्रले बजेटमा प्राथमिकता पाए पनि कृषिको व्यवसायीकरण र आधुनिकीकरण अझै हुन सकेको छैन। यस वर्षको बजेटले अघिल्लो वर्षको भन्दा 1 अर्ब 69 करोड कम बजेट विनियोजन गरेको देखिन्छ। कृषि जस्तो महत्त्वपूर्ण क्षेत्रमा बजेट अभाव एवं कम प्राथमिकतामा पर्नु हुँदैन थियो। यद्यपि सिँचाइमा यो वर्षको बजेटले विशेष प्राथमिकता दिएको देखिन्छ। हरेक वर्षको बजेटले विशेष नारा दिने र त्यसको निरन्तरता एवं उपादेयता केही पनि नरहने परिपाटी रहेको देखिन्छ। बजेटले यस वर्ष कृषिमा लगानी दशक घोषणा गरेको छ। यसलाई सकारात्मक रूपमा लिन सकिने भए तापनि यसको निरन्तरता एवं ठोस कार्य योजनामा ध्यान दिनु आवश्यक रहन्छ। बजेटले निर्धारण गरेको कर दायराको सन्दर्भमा यस वर्षको बजेटले केही कच्चा कृषि सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ। अग्रिम आयकरले गर्दा कृषि उद्योगीहरू मारमा पर्ने हुँदा स्वदेशी उत्पादनमा यसको तत्काल असर देखिने हुँदा यसतर्फ विचार गरिदिनु हुन समेत म अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। यसै गरी सामान्य सभामुख महोदय, बजेटमा सांस्कृतिक एवं पर्यटकीय विकासको लागि किराँत, रामायण, बुद्ध, शिव परिपथको व्यवस्था गरेको छ। यसले पक्कै पनि हाम्रो संस्कृतिलाई पर्यटनसँग जोड्ने भरपुर मद्दत गर्दछ। तर देशको महत्त्वपूर्ण जातिको रूपमा रहेको प्रकृति पूजक थारू समुदायको जन्मदेखि मृत्यु पर्यन्त चाहिने डिबार ग्रामथानलाई सम्बोधन हुने गरी सांस्कृतिक परिपथको व्यवस्था बजेटले सम्बोधन गरेको छैन। थारू सांस्कृतिक पर्यटन लोभ्याउने महत्त्वपूर्ण क्षेत्र हो। तसर्थ थारू सभ्यता एवं ग्रामथान संस्कृतिलाई टेवा पुर्याउने समेत बजेटले सम्बोधन गर्नु आवश्यक देखिन्छ। त्यसतर्फ समेत अर्थमन्त्रीको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। अर्को विषय सभामुख महोदय, हामी राजधानीमा बसेर राष्ट्रियताका ठुला ठुला भाषण गर्छौँ, सीमाको विषयमा चर्का नारा लगाउँछौँ, तर साँचो अर्थमा देशको राष्ट्रियता जोगाइराखेका सीमावर्तीका जनताको निम्ति कहिल्यै पैरवी गरेनौँ। जीर्ण पूर्वाधारका जीवनयापनमा गरिएका सीमा क्षेत्रको निम्ति 1 अर्बको तराई मधेस समृद्धि कार्यक्रम मात्र राखेको छ। यसतर्फ यस अन्तर्गत पनि क्षेत्रीय योजनाहरू राखेर दुरुपयोग गरिन्छ। यसले पूर्णता रूपमा सीमावर्ती बासिन्दाका समस्यालाई समाधान पनि गर्दैन। तसर्थ अति आवश्यक टिङ्कर, छ्याङ्ग्रु, सुस्ता लगायतका अन्य अति आवश्यक क्षेत्र पहिचान गरेर एकीकृत सीमावर्ती पूर्वाधार विकास योजना समावेश गर्न विशेष माग गर्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यूको ध्यानाकर्षण होस्। समग्रमा यस बजेट।
सभामुखज्यू, हामीले आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट, एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो, तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो, तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासलाई छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिकतर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो, कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ, त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन। साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न। त्यसैले सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले सङ्घीय संरचना हटा।
सम्माननीय सभामुख महोदय, 2081-82 को माननीय अर्थमन्त्री वर्षमान पुन्जीले जुन बजेट प्रस्तुत गर्नुभएको छ त्यो बजेटका अहिलेका अर्थतन्त्रका मुख्य सूचकहरू र बजेटले इङ्गित गरेका प्रवृत्तिहरूको बारेमा म आफ्नो धारणा राख्न चाहन्छु। आधुनिक अर्थतन्त्रको जगको निर्माण 2046 सालपछि नेपाली काङ्ग्रेसको सरकारले अवलम्बन गरेको जुन उदार आर्थिक नीति छ त्यसैलाई जान्छ, त्यसको श्रेय त्यसैलाई जान्छ। सोही आर्थिक सामाजिक पूर्वाधारको आधारमा अहिलेको अर्थतन्त्र टिकिराखेको छ। सामान्यतया बजेट प्रस्तुत हुँदा आफू सरकारमा रहँदा जस्तो सुकै बजेट आए पनि त्यो बजेट विशेष भन्ने प्रवृत्ति र आफू प्रतिपक्षमा रहँदा त्यो बजेट निकम्मा भनेर भाष्य निर्माण गर्ने प्रवृत्तिबाट हामी अलिकति उठ्न सकेनौँ भनेदेखि अहिले मुलुकका अगाडि जुन आर्थिक चुनौतीहरू छन् ती चुनौतीलाई सामना गरेर मुलुकलाई हामी समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्दैनौँ। यो बजेटलाई मैले निकै गम्भीरताका साथ निहालेर हेरेँ। अहिलेको जुन चुनौती छ, आर्थिक चुनौती छ, यो चुनौतीलाई डिपार्चर गर्नका निमित्त यसमा केही नयाँ कुरा छ कि भनेर मैले हेरेँ, तर यो बजेटमा कुनै नयाँ कुरा छैन। यो बजेटले कुनै पनि क्षेत्रमा नयाँ आशा जागृत गर्न सकेको छैन। बजेटले वित्त अनुशासनलाई वास्ता गरेको छैन। सीमित स्रोतको बीचमा असीमित दायित्व थप्ने काम बजेटले गरेको छ। समय कम छ, त्यसैले म व्याख्यातर्फ जान चाहन्न। रिमिट्यान्समाथिको निर्भरतालाई कसरी त्यो निर्भरतालाई कमी गर्ने यो बजेटमा कुनै योजना छैन। रिमिट्यान्स घट्न सक्छ। रिमिट्यान्स हामीले सोचे जस्तो अहिले विश्व परिस्थिति छैन। रिमिट्यान्समा प्रतिकूल परिस्थितिको पनि निर्माण हुन सक्दछ। त्यस्तो अवस्थामा कसरी अर्थतन्त्र चलाउने त्यसको कुनै कार्ययोजना यो बजेटमा छैन। नीतिगत अस्थिरताबाट लगानीमा पर्ने दीर्घकालीन नकारात्मक असरको बारेमा यो बजेट अनभिज्ञ छ। म सभामुख मार्फत अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले यसमा अनभिज्ञता जानेर वा नजानेर अनभिज्ञताका साथ अगाडि बढ्नुभयो भने हाम्रो मुलुकको अर्थतन्त्रले लामो समयसम्म सफर गर्न सक्छ। त्यस दिशातर्फ म सरकारको ध्यान सभामुख मार्फत राख्न चाहन्छु।
यो बजेट संक्षेपमा भन्दाखेरि, एक शब्दमा भन्दाखेरि, यो बजेटले देशलाई र देशको जनतालाई विकासको तर्फ होइन, ऋणको पासोको तर्फ उन्मुख गराएको अध्ययन र निष्कर्षले त्यो निष्कर्षमा म पुगेको कुरा म यो सम्मानित सदन मार्फत मुलुकलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अर्थतन्त्र अहिले सुधार उन्मुख छ, तर अर्थतन्त्रले अहिले गति लिएको छैन। गाउँका बस्ती बस्ती खाली छन्, बेरोजगारी बढेर गएको छ। अहिले बिहान तपाईँ मर्निङ वाकमै गर्दाखेरि हेर्नुहोस्, धेरै सटरहरू बन्द हुँदै गइराखेको अवस्था छ र यो अर्थतन्त्रलाई गतिशील बनाउनका निमित्त सानोतिनो प्रयत्नले मात्रै यो अर्थतन्त्र गतिशील हुन सक्दैन। ब्याङ्कमा यथेष्ट रकम छ, तर कुनै व्यवसायी उद्यमी ब्याङ्कको ऋण लिएर व्यवसाय र उद्यमलाई अगाडि बढाउन चाहँदैन। किन? म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँले प्रस्तुत गरेको बजेट भाषणपछि उहाँले सर्वे गर्न पठाउनुहोस्, कतिजना उद्यमी व्यवसायीहरू यो बजेट सुनेर आकर्षित भएका छन् र उद्यम र व्यवसायमा फर्कनका निमित्त कतिले मनस्थिति बनाएका छन्, त्यसको सर्वे गर्नुभयो भनेदेखि आगामी दिनमा अर्थतन्त्रलाई लयमा लानका निमित्त अर्थमन्त्रीलाई र सरकारलाई सहज होला भन्ने मलाई लाग्दछ। बजेटको आन्तरिक ऋण, वैदेशिक ऋण, वैदेशिक अनुदानको लक्ष्य सबै महत्त्वाकांक्षी छ। आन्तरिक ऋण धेरै लिँदा लिक्विडिटी क्राइसिसले मुलुकमा, उद्यमीहरूमा, व्यवसायीहरूमा, निजी क्षेत्रमा यसले कुन किसिमको निराशा ल्याउन सक्दछ त्यसको चर्चा मैले यहाँ गरिरहनु पर्दैन। 2074 सालमा झन्डै दुई तिहाईको सरकार गठित भइसकेपछि अनियन्त्रित रूपमा बढेको ऋण र राजस्वमा आएको कमीले गर्दाखेरि अर्थतन्त्र दिनदिनै सङ्कट उन्मुख दिशातर्फ गएको छ, तर यो सङ्कटलाई अर्थमन्त्रीजीले निहाल्न सकेको देखिएन। मुलुकको सुधारको आवश्यकतालाई उहाँले बजेटमा उल्लेख गर्न खोज्नुभएको छ। एक ठाउँमा 5 बुँदे रणनीति पनि उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो अमूर्त छ। राजस्वको लक्ष्य हलुङ्गो रूपमा तय गरिएको छ। सभामुख महोदय, विपन्न वर्गलाई केन्द्रमा राखेर बजेट आउनुपर्दछ। एउटै बजेटले मुलुकको गरिबी निवारण गर्छ भन्ने कुरा होइन। यो बजेटले अबको मुलुकको आर्थिक तस्बिर कतातर्फ अग्रसर गर्छ त्यसको मार्गचित्र कोर्नु पर्थ्यो, त्यो मार्गचित्र कोरेको छैन। खानेपानीमा, कृषिमा, शिक्षा, स्वास्थ्य जस्ता मन्त्रालयमा बजेट घटेको छ। यो बजेट घट्दाखेरि स्वाभाविक लाग्न सक्दछ, तर यो बजेटको सङ्केतलाई हेर्नुभयो भनेदेखि यो सरकार विपन्नका प्रति, यो सरकारको विपन्न नागरिकका प्रति, नागरिकका प्रति यो सरकारको के दृष्टिकोण छ यसले देखाउँछ। सहरी विकासमा, भौतिक पूर्वाधारमा बजेट बढेको छ। प्रतिफल दिने आयोजनाहरूका निमित्त यो बजेट बढेको छ कि नेताको स्वविवेकमा आयोजनाहरू बढाउनका, आयोजनाहरू सञ्चालन गर्नका निमित्त जसले मुलुकलाई प्रतिफल दिन सक्दैन, जसले समाजलाई प्रतिफल दिन सक्दैन, जसले समाजको गरिबीको एक इन्च पनि घटाउन सक्दैन, त्यतातर्फ यो बजेट बढेको छ। त्यो हेर्न बाँकी छ, त्यसको व्याख्या र विश्लेषण हुन बाँकी छ। पुँजीगत खर्च बढाउने खासै योजना छैन। म एउटा अर्थमन्त्रीलाई मात्रै पुँजीगत खर्च बढाउन सकिनस् भनेर म गाली गर्ने पक्षमा छैन, तर पुँजीगत खर्च बढाउने दिशामा ठोस योजना ल्याउन सक्नु पर्थ्यो। त्यो ठोस योजना यो बजेटमा छैन। अहिलेको मूल आर्थिक समस्याको जड नै पुँजीगत खर्च हो। पुँजीगत खर्च नभइकन मुलुकको अर्थतन्त्रले गति लिन सक्दैन। चाहे चीनलाई हेर्नुहोस्, चाहे भारतलाई हेर्नुहोस्, चाहे बङ्गलादेशलाई नै हेर्नुहोस्, त्यहाँ पुँजीगत खर्च जुन किसिमले भइराखेको छ त्यसले त्यहाँको आर्थिक गतिविधिलाई अगाडि बढाएको छ र त्यसको प्रतिफल जनताले पाइरहेका छन्। यही वर्ष जेठ 7 गतेको एउटा तथ्याङ्कमा मैले हेरेको थिएँ, 1 खरब 30 अरब आयात हुँदा 30 अरब निर्यात भएको छ। यो अहिले हाम्रो मुलुकको तस्बिर छ। विश्व ब्याङ्कको एउटा टिप्पणी छ। विश्व ब्याङ्कले के भनेको छ भनेदेखि नेपालमा आयात बढ्नु मात्रै समस्या होइन, तर निर्यात बढ्न नसक्नु नेपालको ठुलो समस्या हो। यो समस्यामा अर्थमन्त्रीजीको के दृष्टिकोण छ त्यो पनि म सभामुख मार्फत म जान्न चाहन्छु। व्यापार घाटालाई कमी गर्न हामीसँग पर्यटन, ऊर्जा र IT छ। यसलाई विशेष प्राथमिकता दिन सक्यो भनेदेखि मुलुकलाई हामी समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्दछौँ। 10,000 मेगावाट विद्युत मात्रै हामीले जुन निर्यात गरिरहेका छौँ, निर्यात गर्न सक्यौँ भनेदेखि मुलुकमा अन्दाजी 5 खरब हामी राजस्व मुलुकले हासिल गर्न सक्दछ। 5 वर्षमा 70 लाख पर्यटक हामीसँग भित्राउन सक्ने त्यो क्षमता हामीले निर्माण गर्न सक्यौँ भनेदेखि यसले बेरोजगारी र समृद्धिको दिशामा हाम्रो समाजलाई अग्रसर गराउन सक्दछ। त्यतातर्फ म अर्थमन्त्रीको ध्यान विशेष रूपले केन्द्रित गर्नका निमित्त आग्रह गर्न चाहन्छु। लगानी र पुँजी बिना कुनै पनि मुलुकको विकास हुन सक्दैन, तर हामीसँग लगानी र पुँजी भित्र्याउने न हामीले नीति निर्माण गर्न सकेका छौँ, न त्यो हामीले त्यस अनुसारको व्यवहार गर्न सकेका छौँ। अहिले भर्खरै लगानी सम्मेलन सम्पन्न भयो, तर लगानी सम्मेलन सम्पन्न भयो, त्यो लगानी सम्मेलनले मुलुकलाई, समाजलाई के दियो? त्यो लगानी सम्मेलन केवल कर्मकाण्डी रूपमा त्यो लगानी सम्मेलन समाप्त भएको कुरा हामी सबैलाई विदित छ। हाम्रो जस्तै देश इन्डोनेसियामा सन् 2021 मा एकै वर्षमा 3 अरब 48 करोड अमेरिकी डलर लगानी भित्रिएको थियो। नेपालको इतिहासदेखि अहिलेसम्म जम्मा 1 अरब 85 करोड डलर लगानी भित्रिएको छ। यसले वैदेशिक लगानीमा हाम्रो के स्थिति छ त्यसको छर्लङ्ग तस्बिर दिन सक्दछ। सभामुख महोदय, यही हिसाबले हामी हिँड्दै गयौँ भनेदेखि 13,500 अमेरिकी डलर माथिको आय पुर्याउन हामीलाई 65 वर्ष लाग्छ। अहिले जन्मेको बच्चा 65 वर्ष पुग्दा मात्रै 13,500 अमेरिकी डलरको आयमा पुग्न सक्दछ। यसतर्फ पनि हामी सबैको ध्यान गम्भीर रूपले आकृष्ट हुन जरुरी छ। तर अहिले हामीलाई रकमको होइन, मनोबलको कमी छ। त्यो मनोबल कसरी उकास्ने र यो मनोबल उकास्नका निमित्त अर्थमन्त्रीजीले कसरी नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुन्छ, अर्थमन्त्रीजीको त्यसतर्फ ध्यान जान जरुरी छ। सरकारले
सभामुख महोदय, बेलायतको संसदीय प्रणालीमा स्थापित सन् 1215 को म्याग्ना कार्टाको सिद्धान्त अनुसार जनप्रतिनिधिहरूबाट अनुमोदित कर प्रणालीबाट कर सङ्कलन गर्ने सिद्धान्त अनुसार बजेटको वक्तव्य सुरुवात भएको हामी पाउँछौँ। यसै गरी हाम्रो संविधानको धारा 119 मा उल्लेख गरे अनुसार माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 81-82 को जुन बजेट प्रस्तुत गर्नुभएको छ त्यसको म पूर्ण समर्थन गर्न चाहन्छु आफ्नो पार्टीको तर्फबाट, आफ्नो तर्फबाट। र त्यो बजेट प्रस्तुत गरिरहँदा सरकारमा संलग्न राजनीतिक दलहरू र हामीले घोषणापत्रमा उल्लेख गरिएका ती बुँदाहरू र सरकार गठनको क्रममा राजनीतिक दलहरूको बिचमा जुन न्यूनतम साझा सहमति भएका थिए ती बुँदाहरूलाई हामीले कति आत्मसात गर्न सक्यौँ त्यो मननयोग्य कुरा हो भन्ने मलाई लागेको छ। र जहाँसम्म अर्थमन्त्रीज्यूले एउटा जटिल परिस्थितिमा बजेट प्रस्तुत गर्नुभएको छ, समय अभाव र व्यापक रूपबाट जुन मन्त्रालय स्तरमा र दलहरूको बिचमा जुन छलफल गर्नुपर्ने थियो त्यो छलफल हुन नसकेको अनुभूति मैले गरेको छु। र खास गरी सार्वजनिक वित्त व्यवस्थापनका पक्षहरू आय व्यय र ऋणलाई व्यवस्थापन गरी समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा प्रस्तुत बजेट आर्थिक राजनीतिक दस्तावेज भएकोले यो संविधानमा जुन समाजवाद अर्थतन्त्र जुन हामीले उल्लेख गरेका छौँ त्योतर्फ सम्बोधन भए नभएको हामीले ध्यान दिनुपर्ने हुन्छ। 15औं योजनाको अन्त्य अब हुन गइरहेको छ र त्यो योजनाको हामीले समीक्षा गर्न सक्यौँ सकेनौँ, त्योतर्फ ध्यान पुग्न सक्यौँ कि सकेन। त्यसै गरी बजेट तर्जुमा गर्दा घाटा बजेटको सिद्धान्त अवलम्बन गरी 5 खर्ब ऋणको प्रावधान राख्दा ऋण भुक्तानीको स्रोत उल्लेख गरिएन। राष्ट्रिय आयोजना बैङ्कमा मात्र समावेश भएका योजनाहरू बजेट कार्यक्रममा समावेश गर्नुपर्नेमा सोको व्यवस्था भएको देखिएन।
त्यसै गरी 15औं योजनामा पहिलो पटक उल्लेख भएको 25 वर्ष दीर्घकालीन योजना उल्लेख भएका समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्न बजेटमा सूचाङ्कहरू उल्लेख गर्नुपर्नेमा पनि पछि गरिनेछ भन्ने शब्दावलीको प्रयोग हुन पुग्यो। अर्थतन्त्रमा संरचनागत चुनौती बढ्दै गएको छ, यसका सुधारका उपायहरू प्रस्तुत भएन। सन् 26मा नेपाल विकास उन्मुख राष्ट्रमा स्तर उन्नति भएपछि अति कम विकसित राष्ट्रका हैसियतले पाउँदै आएको भन्सार लगायतका सुविधाहरू कटौती हुने भएकोले त्यसको विकल्पहरू खोज्नुपर्नेमा मौनता देखियो। विगतमा सबै बजेटमा चालु खर्च नियन्त्रण गर्ने, अनुत्पादक खर्च कटौती गरी मितव्ययिता अपनाउने परम्परा जस्तै यसपालि पनि निरन्तरता दिएको छ। तर सार्वजनिक खर्च पुनरावलोकन आयोग 75को सुझावलाई कार्यान्वयनतर्फ ध्यान जान सकेन। हामी प्रणाली सुधारको कुरा गर्छौँ, तर सार्वजनिक संस्थानका महाप्रबन्धक तथा सीईओ नियुक्ति गर्ने सन्दर्भमा आफ्नो इच्छाका व्यक्तिहरूलाई हामीले नियुक्ति गरेर ती संस्थानहरू जुन धाराशाही बन्दै गइरहेका छन्, यसको लागि सार्वजनिक संस्थान आयोग गठन गर्ने र त्यसको एकीकृत ऐन तर्जुमा हुन आवश्यक देख्दछु। त्यसै गरी कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर लगानी दशकको रूपमा राखिए तापनि बजेट न्यून विनियोजन भएको छ, तर छिमेकी मुलुकबाट जुन निर्बाध रूपबाट आयात भइरहेको छ र नेपाली उत्पादकहरूले बजार पाउन सकेका छैनन्, केरा तरकारी जस्ता उत्पादनहरूले बजार पाउन सकेका छैनन्। त्यसै गरी समयमा कृषि मल प्राप्त गर्न नसक्ने र हामीले बजेटमा छुट्याए तापनि त्यसको वितरण प्रणालीमा पारदर्शिता र इमान्दारिताको अभावले गर्दाखेरि त्यसमा जुन चुहावट भइरहेको छ त्योतर्फ हाम्रो ध्यान जान सकेको छैन। र उत्पादनमा वितरणको मापदण्ड नभए उत्पादनमा आधारित अनुदानको सन्दर्भमा पनि उत्पादनमा आधारित दिनुपर्छ। त्यो कागजमा मात्र योजनाहरू आउने, पहुँचवालाहरूले मात्र त्यो योजनामा त्यो दुरुपयोग हुन सक्नेतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। त्यसै गरी 121मा भाषा संस्कृति संरक्षण सम्वर्धनको कुरा उठेको छ। म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, भाषा भाषीको कुरा गर्दाखेरि मधेसमा मैथिली भाषा 41.73%ले बोलीचालीमा रहेको छ। त्यसै गरी भोजपुरी 18.80मा बोलीचालीमा रहेको छ र बज्जिका भाषा 18.43%मा रहेको छ। भाषा संस्कृतिको कुरा गर्दाखेरि यी महत्त्वपूर्ण भाषाहरू जस्तो भोजपुरी भाषाको उद्गम थलो सिमरौनगढ जुन 1324मा तुगलकले जुन आक्रमण गरिसकेपछि हरिसिंह देवले जुन तलेजु भवानीको कलश ल्याएर भक्तपुरमा स्थापना गर्नुभयो र आज पनि खास गरी नेवारी समुदायको त्यो आस्थाको केन्द्रको रूपमा रहेको सिमरौनगढको कंकाली मन्दिर छ। यी कुराहरू पनि उल्लेख गरिनुपर्ने भन्ने म ठान्दछु। त्यसै गरी रेमिट्यान्सको सन्दर्भमा रिटर्नीहरू जो 40 लाखको हाराहारीमा देशमा रहनुभएको छ, उहाँहरूलाई हाम्रो पार्टीका तत्कालीन सम्माननीय अध्यक्ष केपी ओलीले 10 लाख परियोजना धितो राखेर जुन योजना दिने कुरा गरिएको थियो त्यो पनि सदुपयोग हुन सकेन र आवश्यक संयन्त्र र कानुनको अभावमा 40 लाख रिटर्नीहरूले जुन विदेशमा प्राप्त गरेका अनुभव कला शिल्पलाई हामीले देश विकासमा प्रयोग गर्न सक्यौँ भने त्यो पनि एउटा त्यो सम्बोधन हुन सकेको भए राम्रो हुन्थ्यो। र त्यसै गरी मुआब्जाको सन्दर्भमा मैले पटक पटक भन्दै आएको छु, तामागढी सिमरौनगढको 2 अर्ब 97 करोड मुआब्जा जनताले नपाएर अहिले पनि माइतीघर मण्डलामा अनसनमा बसिरहनु भएको छ। म सम्मान्य सभामुखज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई, भौतिक मन्त्रीज्यूलाई आग्रह गर्छु, 1400 किता काट गरेर